आवश्यक परामर्श गरेर निर्णयसहित शिक्षा समितिलाई सिफारिस गरेको देखिन्छ। त्यसपछि विद्यालय समायोजन दरबन्दी मिलान र प्रहर छनौट तथा व्यवस्थापन सिफारिस समितिको निर्णयलाई 2082 असोज 27 गते नगर शिक्षा समितिबाट व्यापक संशोधनसहित अन्तिम निर्णय वा रूप दिइयो भनेको छौँ। भन्नाले त्यो दरबन्दी मिलान समिति सिफारिस समितिबाट नगर शिक्षा समितिमा उक्त निर्णयलाई ल्याइयो र नगर शिक्षा समितिमा स्वयं हाम्रो आदरणीय नगर प्रमुखजीको अध्यक्षता र उपप्रमुखजीको उपाध्यक्षतामा एउटा नगर शिक्षा समिति छ। त्यो नगर शिक्षा समितिमा व्यापक बहस र छलफल गरेर असोज 27 गते नगर शिक्षा समितिलाई नगर शिक्षा समितिबाट उक्त जो बाहिर आएको जो हजुरको सूचना छ त्यो सूचनालाई निर्णय गरिएको छ र उक्त सूचना अथवा उक्त निर्णयलाई नगर शिक्षा समितिको असोज 27 गतेको निर्णयलाई 82 साल कार्तिक 12 गतेको कार्यपालिकाको बैठकबाट व्यापक संशोधनसहित अनुमोदन गरिएको छ। हाम्रो कार्यविधिमा के लेखिया छ भन्दा दरबन्दी मिलान सिफारिस समितिले दरबन्दी मिलान सिफारिस गर्ने अथवा विद्यालय समायोजनको सिफारिस गर्ने, त्यसलाई नगर शिक्षा समितिमा लैजाने, नगर शिक्षा समितिले पनि त्यसलाई व्यापक आवश्यकता, औचित्यता र दरबन्दी मिलान समितिले गरेको सिफारिसका आधारमा त्यसलाई अन्तिम रूप दिने र त्यो अन्तिम रूप दिएको जुन नगर शिक्षा समितिको निर्णय हो त्यसलाई कार्यपालिकाले अनुमोदन गर्ने अनि बल्ल कार्यान्वयनमा जाने भन्ने कुरा लेखेको हुनाले त्यसलाई नगर कार्यपालिकाले कार्तिकको 12 गते अनुमोदन गरेको छ र दरबन्दी कार्यपालिकाबाट अनुमोदन भइसकेपछि शाखाले उक्त निर्णयलाई कार्यान्वयन गरेको अवस्था अब हामी अहिले कार्यान्वयनकै चरणमा गइरहेको अवस्था छ। अब विद्यालय समायोजनतर्फ के भयो त भन्दा तिनवटा काममा पहिलो काम हाम्रो विद्यालय समायोजनको काम हो। विद्यालय समायोजनमा तिनवटा कुरा पर्छन्। धेरैले विद्यालय समायोजन भन्ने बित्तिकै मर्ज भन्ने मात्रै हुन्छ, त्यस्तो होइन। विद्यालय समायोजनमा एउटा विद्यालय गाभ्ने हो, अनि विद्यालय सार्ने हो, त्यसरी विद्यालयमा कक्षा थप गर्ने हो, विद्यालयमा कक्षा घटाउने पनि हो। त्यसकारण हामीले यो अब त्यो प्रक्रियाबाट विद्यालय समायोजनको के निर्णय भएको छ भन्दा अब डिटेल निर्णयहरू यहाँले वेबसाइटमा राखेको हेर्नु भएको छ होला। अब मैले सरस्वती भन्दा गाभिएका विद्यालयहरूमा श्री नेराप्रावि रामचेलाई सिद्धमावि गढीमा गाभ्ने, मनोकामना प्रावि काफल टकरा बिनपा 15लाई नेरामावि रतुदेवी स्थानमा गाभ्ने, त्यो गाभ्नेमा पर्ने अथवा सबै विद्यालय गाभिने भन्नेमा हो। त्यहाँ विद्यार्थी सङ्ख्या 2, 3, 4 बढीमा यति विद्यार्थी सङ्ख्या थियो। त्यसलाई अर्को विद्यालयमा नजिकको विद्यालयमा गाभेर शिक्षकको व्यवस्थापन गरिएको छ। त्यसै गरी बाल मन्दिर प्रावि बजार हाम्रो जो प्रशासकीय भवन बन्दैछ त्यसको आडमा छ त्यो विद्यालय अब यो हरेक दृष्टिकोणले अलिकति यहाँ अलि उपयुक्त हुन्न कि भन्ने ढङ्गले अलिकति अर्को ठाउँमा सारेर त्यसलाई नेरा मावि खजुरासँग समायोजन गरेर अर्को ठाउँमा अथवा त्यहाँ हाम्रो आवास क्षेत्र नजिकै कतै व्यवस्थापन गरेर आगामी शैक्षिक सत्रदेखि यहाँ अलिकति विद्यार्थी बढी भएको हुनाले यिनलाई व्यवस्थापन गर्न अहिलेको शैक्षिक सत्रमा गाह्रो भएको हुनाले आगामी शैक्षिक सत्रदेखि नेरामावि खजुरामा समायोजन हुने गरी त्यसलाई सार्ने र गाभ्ने दुईटै प्रकारले यसलाई लानुपर्छ भन्ने ढङ्गले निर्णय भएको छ। अनि कक्षा घटाएका विद्यालय जहाँ विद्यार्थी सङ्ख्या अत्यन्तै कम छन् त्यस्ता विद्यालयहरूमा कक्षा घटाएका छन्। भैरव आबी राम्री काँडा तपाईँको वडा नम्बर 14 पर्छ, त्यो कक्षा 8सम्म सञ्चालनमा थियो, त्यसलाई कक्षा 5मा। सरस्वती प्रावि जामुनडाँडा वडा नम्बर 13मा पर्छ, कक्षा 5बाट 3मा। सरस्वती प्रावि भालुखोला कक्षा 5बाट 3मा। अनि चन्द्रज्योति प्रावि हरिशकाटे वडा नम्बर 15मा पर्छ, कक्षा 5बाट 3मा। र अर्को विषयमा विद्यालय समायोजनमा के पनि निर्णय गरिएको छ भन्दा कक्षा थपका लागि हाम्रो केही वडाहरूमा +2 छैन, तर संस्थागत विद्यालयतर्फ धेरै +2हरू छन्, 11, 12 चलेका विद्यालय छन्, तर सामुदायिकतर्फ छैन। वडा नम्बर 8मा छैन, वडा नम्बर 3मा छैन, वडा नम्बर 5मा छैन, वडा नम्बर 2मा छैन। केही विद्यालय जहाँ +2 चलेका वडाहरू नचलेका वडाहरू छन् तिनी वडाहरूमा कम्तीमा कक्षा 11, 12का 12 पनि सञ्चालन गर्ने गरी प्रक्रिया अगाडि बढाउने गरी कम्तीमा एउटा विद्यालयलाई सञ्चालन गर्ने गरी अगाडि बढाउने कुरा पनि सँगसँगै निर्णय भएको मैले यहाँलाई जानकारी गराउन चाहन्छु। अब दोस्रो दरबन्दी मिलान सम्बन्धीको कुरा छ। दरबन्दी मिलान र सरुवाको कुरामा प्राथमिक तहमा विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दी व्यवस्थापन गरिएको छ। जहाँ विद्यार्थी बढी छ त्यहाँ दरबन्दी थपिएको छ वा कायम गरिएको छ। जहाँ विद्यार्थी सङ्ख्या कम छ त्यहाँ दरबन्दी काटेर अर्को विद्यार्थी विद्यालयमा दरबन्दी थपिएको छ। प्राथमिक तहमा शैक्षिक सत्र 2082 को शैक्षिक तथ्याङ्क, अहिलेको हाम्रो शैक्षिक तथ्याङ्क त्यसलाई हामी इमिस भनेर भन्छौँ, जो हाम्रो वेबसाइटमै अपडेट हुन्छ। 82को शैक्षिक तथ्याङ्कलाई हामीले आधार मानेर 1:45 जना विद्यार्थी हुनुपर्ने जुन आधार हो त्यसको आधारमा शिक्षक दरबन्दीहरू थपघट गरिएको छ। प्राथमिक तहमा करिब 77 विद्यार्थी दरबन्दी बढी देखिन्छ नगरपालिकामा। मैले त्यो ठ्याक्कै त्यो डेटा कम्प्युटरमा भएको हुनाले मैले एक्ज्याक्टली अघि भनिसकेको छु कि तलमाथि हुनसक्छ, 77 वा 76 त्यस्तै कता डाटा भएको जस्तो लाग्छ। मैले यहाँ अलिकति अघि पनि भने 77 विद्यार्थी दरबन्दी बढी देखिएको छ र उक्त दरबन्दीलाई निम्न माध्यमिक तहमा अध्ययनरत विद्यार्थीमा प्रावि दरबन्दी बढी छ तर निभाइमा कम छ भनेपछि त्यहाँ पुलमा राखेर त्यो शिक्षक त्यति शिक्षकलाई निभाइमा पढाउनका लागि र माविमा पढाउनका लागि सहयोग गर्ने गरी तिनी दरबन्दीहरू त्यही राखेर नगरपालिकाको पुलमा कायम गरेर त्यसरी 77वटा दरबन्दीहरू, म त्यो यो एक्चुअल डाटालाई भेरिफाई गर्नुपर्छ, यहाँहरूसँग चाहिँ मैले अनुरोध गर्न चाहेँ, किन भन्दा त्यो ल्यापटपमा छ होइन। 77 विद्यार्थी दरबन्दी बढी जो पुलमा राखेको दरबन्दी हो, त्यो पुलमा राखेको दरबन्दी कति हो र विद्यालयमा कायम भएको दरबन्दी कति हो भन्ने विषय हामीले यसलाई अलिकति भेरिफाई गर्नुपर्छ, मैले अनुरोध गर्न चाहेँ। अनि माध्यमिक तहमा शिक्षक व्यवस्थापन गर्दा हामीले कक्षा 11 र 12 मा रहेको दरबन्दीलाई पनि मध्यनजर गरेका छौँ। कक्षा 11 र 12 मा एउटा विद्यालय बाहेक 13वटा विद्यालयमा हाम्रो +2 चलेको छ। त्यो एउटा विद्यालयमध्ये एउटा विद्यालय गढी बाहेक अन्य विद्यालयमा दुई दुईवटा, कम्तीमा दुईवटा र विज्ञान चलेका विद्यालयहरूमा 3टा दरबन्दीहरू छ। तर हामीले ती दरबन्दीलाई पनि माध्यमिक तहकै दरबन्दीको रूपमा गणना गरेका छौँ र कुनै ठाउँमा त्यस्तो अवस्था पनि रहेको छ। माध्यमिक तह वा कक्षा 9 देखि 12 सञ्चालन भएको र शून्य दरबन्दी भएको विद्यालयमा पनि दरबन्दी थप गरिएको छ। हाम्रो 25वटा माध्यमिक विद्यालयमध्ये तपाईँको माध्यमिक तहको दरबन्दी र +2 को दरबन्दी 12सम्म चलेको विद्यालय तर दरबन्दी नभएको विद्यालय सिद्ध मावि गढी हो, त्यहाँ दरबन्दी कायम गरिएको छ। त्यसै गरी हाम्रो आधारभूत तहमा सबैभन्दा बढी विद्यार्थी सङ्ख्या भएको विद्यालय हस्तवीर आधारभूत विद्यालय चनौटे हो, त्यहाँ एउटा आधारभूत तहको दरबन्दी अनुदान राहत अनुदान त्यहाँ व्यवस्थापन गरिएको छ। यसरी दरबन्दी शून्य भएका विद्यालयहरूमा विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दी व्यवस्थापन गरिएको छ। त्यसै गरी वडा नम्बर 1 देखि 12 मा सञ्चालित विद्यालयहरूमा प्राथमिक तहमा न्यूनतम 4 जना शिक्षकहरू, हाम्रो भ्यालीभित्र अब हामीले प्राथमिक तहमा सबै विद्यालयमा न्यूनतम 4 जना शिक्षकहरू हुनुहुन्छ र विद्यार्थी सङ्ख्याको आधारमा 4 भन्दा बढी शिक्षकहरू हुनुहुन्छ। अब हाम्रो 4 भन्दा भ्यालीमा कुनै पनि विद्यालयमा कम शिक्षक हामीले पाउँदैनौँ, सबै ठाउँमा 4 न्यूनतम दरबन्दी कायम गरेका छौँ। र 4 अब विद्यार्थी सङ्ख्या 45 × 4 का दरले 180 जनाभन्दा बढी विद्यार्थी भएका विद्यालयहरूमा हामीले प्रत्येक विद्यालयमा 45 जना विद्यार्थी बराबर एक एकजना त्यसरी थपेर विद्यालयमा शिक्षकको व्यवस्थापन यहाँ गरिएको छ। त्यसै गरी वडा नम्बर 13 देखि 16 सम्ममा प्रति विद्यालय 3 जनाको दरले, किनभने त्यहाँ विद्यार्थी सङ्ख्या कम छ, कम भएको विद्यालयहरूमा 3 जनाको दरले दरबन्दी न्यूनतम दरबन्दी कायम गरिएको छ। र 3 कक्षासम्म चलेका विद्यालय, यो 5 कक्षासम्म चलेको विद्यालय हो भने 3 कक्षासम्म चलेको विद्यालयमा न्यूनतम दरबन्दी 2 कायम गरिएको छ। र हाम्रो जहाँ जहाँ 3 कक्षामा हामीले विद्यालय झारेका छौँ वा घटाएका छौँ वा 3 कक्षाको विद्यालय कायम गरेका छौँ, त्यहाँ न्यूनतम दरबन्दी 2 कायम गरिएको छ। र सँगसँगै हामीले यो गर्ने सिलसिलामा अपायक पर्ने शिक्षक साथीहरू जहाँ जहाँ अपायक पर्नेलाई पाइक पर्ने ठाउँमा सरुवा र व्यवस्थापन पनि सँगसँगै गरिएको छ। त्यसपछि अब तेस्रो रह्यो प्रधानाध्यापक व्यवस्थापनको विषय। कार्यविधि बमोजिम वडा नम्बर 1 देखि 12 सम्मका माध्यमिक तह सञ्चालन भएका विद्यालयहरूमा माध्यमिक तहकै वरिष्ठतम स्थायी शिक्षकलाई व्यवस्थापन गरिएको छ। हाम्रो यो वडा नम्बर 12 सम्म जति विद्यालयहरू छ त्यो विद्यालय सबै माध्यमिक विद्यालयहरूमा माध्यमिक तहको स्थायी शिक्षकलाई प्रभाव व्यवस्थापन गर्ने काम गरिएको छ। वडा नम्बर 13 देखि 16 मा माध्यमिक तहको सकभर माध्यमिक तहकै नभए निम्न माध्यमिक तहको, त्यति पनि भएन भने त्यहाँको वरिष्ठतम स्थायी शिक्षकलाई प्रभावको व्यवस्थापन गर्ने गरी व्यवस्थापन भएको छ। किनभने यो भूगोलले पनि अलिकति तलमाथिको अलिकति व्यवस्थापन अलिक फरक प्रकारले भएको छ। कार्यविधि बमोजिम वडा नम्बर 1 देखि 12 सम्मका निम्न माध्यमिक तहमा सञ्चालन भएका विद्यालयहरूमा निम्न माध्यमिक तहकै वरिष्ठतम स्थायी शिक्षकलाई व्यवस्थापन गरिएको छ निमावि तहमा। र 13 देखि 16 को हकमा सकभर निमावि तहकै निमावि तहको पनि भेटिनु भएन भने विद्यालयको जो सिनियर स्थायी शिक्षक हुनुहुन्छ उहाँलाई निम्न माध्यमिक तहको हेड टिचर बनाइएको छ। त्यसपछि सबै वडामा प्राथमिक तहको वरिष्ठतम स्थायी शिक्षकलाई प्राध्यापक बनाइएको छ। हाम्रो जति प्राथमिक तहको विद्यालयहरू छ त्यहाँ सबै सिनियर टिचरलाई हेड टिचर बनाएको छ। अब उहाँ तहगत रूपमा भन्दा पनि श्रेणीगत रूपमा सबै सिनियर टिचरहरू प्रभाव बन्नुभएको छ। प्रधानाध्यापक व्यवस्थापन गर्दा विद्यालयको पठन पाठन असर पर्ने र हुने गरी गरिएको छैन। विद्यालयमा सकेसम्म पारस्परिक सरुवा कामकाज गरी प्रभाव व्यवस्थापन गरिएको छ। यदि शिक्षकको व्यवस्थापन हुन नसके नगरपालिकाबाट अनुदानको व्यवस्थापन गरिएको छ। हामीले सकेसम्म स्थायी शिक्षक कुनै एउटा विद्यालयबाट स्थायी शिक्षक अर्को विद्यालयमा गएर प्रभाव हुनुभएको छ भने त्यो विषय पढाउने शिक्षक त्यहाँको पारस्परिक सरुवा गरेर हामीले पढाइलाई बाधा गराएका छैनौँ। यदि त्यस्तो पारस्परिक सरुवा गरेर आउन सक्ने खालको अवस्था छैन भने नगरपालिकाबाट अनुदान दिएर नयाँ शिक्षकको व्यवस्थापन गर्ने गरी हाम्रो त्यो क्यालकुलेसनमा सबै निर्णय अन्तिमसम्म आउँदा दुईटा माध्यमिक तहमा हाम्रो अनुदान वितरण गर्नुपर्ने भएको छ र एउटा जति निम्न माध्यमिक तहमा वितरण गर्नुपर्ने अवस्था छ। र त्यस्तो स्थायी शिक्षकहरूलाई एउटा विद्यालयबाट अर्को विद्यालयमा पठाउँदा हामीले अहिले दरबन्दीसहित पठाएका छैनौँ, कामकाजहरूमा पठाएका छौँ। सबै विद्यालयको दरबन्दी मिलेको हकमा उहाँहरूको दरबन्दी मिलान नै भएको छ। कुनै इङ्ग्लिसको एउटा स्थायी टिचर एउटा विद्यालयमा गएर हेड टिचर हुनुभएको छ अनि अर्को विद्यालयको इङ्ग्लिस टिचर अर्को ठाउँमा जानुभएको छ भने त्यो दरबन्दी मिलान नै भएको छ। तर विषय मिल्ने राहत र दरबन्दी अथवा अनुदान र दरबन्दी भएका जति हामीले प्रलाई व्यवस्थापन गरेका छौँ उहाँहरू कामकाजमै जानुभएको छ। कामकाज भनेको हाम्रो जस्तै प्रमुख प्रशासनिक अधिकृतज्यू पनि यहाँ कामकाजमा आउनुभएको छ। जति बेला आवश्यकता पर्छ उहाँ फिर्ता आउनुहुन्छ, होइन भने उहाँ यहाँ बस्नुन्जेलसम्म कामकाज गर्नुहुन्छ। उहाँको पदाधिकार सङ्घीय मामिलामा भए जस्तै हामीले प्रव्यवस्थापन गर्दा पनि पदाधिकार एउटा विद्यालयमा भएर उहाँहरू 5 वर्षको लागि अर्को विद्यालयमा प्र भएर कामकाजको रूपमा त्यसरी व्यवस्थापन गरिएको छ।
प्रधानाध्यापक व्यवस्थापन गर्दा विद्यालयबाट अर्को विद्यालयमा पठाउँदा 5 वर्षका लागि कामकाज गर्ने र दरबन्दी मिलेको अवस्थामा मात्रै दरबन्दी मिलान गर्ने काम भएको छ। यो हाम्रो व्यवस्थापन सम्बन्धी प्रावधान अथवा हामीले गरेको निर्णयको अन्तिम जानकारी हजुरलाई गराएँ। र अन्तिममा यसको समग्र हाम्रो अपेक्षा के हो त नगरपालिकाको भन्दा थोरै मैले 4-5 वटा बुँदाहरू राखेँ। नगरपालिकाको 10 वर्षीय शिक्षा क्षेत्र योजना छ, त्यो योजनालाई प्रभावकारी रूपमा कार्यान्वयन भएको हुनेछ। दोस्रो कुरा, नगरपालिकाको समग्र शैक्षिक गुणस्तरमा सुधार भएको हुनेछ। तेस्रो कुरा, नगरपालिकामा रहेको मौजुदा दरबन्दी वितरण र आपूर्तिलाई समन्वयक बनाउने काम हुनेछ। चौथो कुरा, विद्यालयको शैक्षिक नेतृत्व गतिशील बन्नेछ र अन्तिममा शिक्षा क्षेत्रमा देखिएको बेरोजी कम भएर वित्तीय सुशासन कायम भएको हुनेछ। यति कुराहरू मैले यहाँलाई जानकारी गराएँ।